धेरै विधामा अब्बल पनि रहनु भएको छ। लोक, आधुनिक, पप सबै जनरालाई सुहाउने गीत गाउनुहुन्छ। गायिका रुचि घिमिरेलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। रुचिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद है।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
पछिल्लो समय हामीले भर्खरै एउटा गीत सुन्यौँ, डेटिङ हान्ने हो हुक्का तान्ने हो, यो गीत सुनिसक्यौँ र तिजका लागि अलिकति लक्षित गरेर पनि बनाउनु भएको।
हजुर हजुर हजुर
यो गीतको सन्दर्भमा अलिकति बताइदिनुहोस् न, अब कुन जनराले यो गीत अलिकति बढी मन पराएको पाउनुभयो? अब हुन त धेरै अपेक्षा गरिन्छ होइन, अब गीत निकालिसके पछाडि सबैले माया गरिदिनु, मन पराइदिनुहोस् भन्ने हुन्छ नै, तर यो गीतको चुरो कुरो चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। यो तिज त तिजलाई नै लेखेको गीत हो होइन। मेरो साथी पनि हो उहाँ, जुन लेख्नु भएको छ गीतकार रिता आचार्य, उहाँले लेख्नु भएको हो।
हजुर।
अनि उहाँले अब यस्तो अहिलेको जेनेरेसनहरूलाई, अहिलेको जुन चलिरहेको छ जुन तरिकाले हामी दौड तिज रमाइलो भन्छौँ नि हामीले, त्यो इन्जोय गर्ने हिसाबले उहाँले लेख्नु भएको छ।
ओहो। ओहो।
अनि यसमा दुईवटा शब्द चाहिँ एउटा डेटिङ र हुक्का चाहिँ अलिकति यो जेनेरेसनलाई अलिकति लिएको छ भने अरू पछाडिको त फेरि टिपिकल छ क्या। जस्तो अब हजुरको छ, बिहान उठी मन्दिर जाँदा सोह्र श्रृङ्गार गरेर चारपल्ट फर्की फर्की ऐना हेरेर, अब यो विवाहित नारीहरूको लागि नै अलि ठ्याक्क मिल्ने गरी होइन मन्दिर जानलाई गरेको त्यस्तो छ।
ओहो। ओहो।
त्यसपछि अब आमा बालाई सधैँभरि खुसी राख्ने हो, बुढेसकालको सहारामा तिमीलाई माग्ने हो भन्दा अब बुवा आमासँगलाई ख्याल गर्दै बुवा आमासँगै माग्ने अथवा अब भगवान्सँग माग्ने हिसाबले बुढेसकालको सहारामा फेरि तिमीलाई पनि माग्छु भन्ने यस्तो शब्दहरू यस्तो चाहिँ आएको छ कि।
ओहो। जे होस् सबै वर्गलाई सुहाउँछ भन्ने लाग्छ होइन, अहिलेका पहिलेका होइन, अझ पछिल्लो होइन, सबैलाई सुहाउँछ।
हजुर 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 सबैभन्दा बढी अब मन पराएको देखेको त्यही डेटिङ र हुकै भयो जस्तो छ कि। अगाडि पनि खास त्यही नै छ होइन, अनि त्यही नै एकदम मन परेको पनि छ।
हो हो।
प्रायःले त्यही भनिराख्नुपर्छ कि मन परिरहेको छ भनेर।
म अरू सामाजिक सञ्जालहरू विभिन्न प्लेटफर्महरूमा पनि त्यो अलिक बढी चल्यो होला सायद।
हजुर यस्तो भयो, अब क्याची वर्ड भएर पनि होला अलिकति।
हो हो।
आजभोलि अलिकति जनजिब्रोमा जे छिटो सजिलो इजिली भनौँ न बस्छ, याद हुने नै अब त्यस्तै नै शब्दहरू याद गरिने भएर पनि होला होइन।
हो हो।
राम्रो छ भनिराख्नु भएको छ।
अब यो गीत सङ्गीत त छँदै नै छन्, हामी यी विषयमै कुराकानी गर्छौँ आज। यहाँले धेरै खालका गीतहरू गर्नुभएको छ, लोकगीत जस्तो हामीले तिजको गीत सुन्यौँ, अरू गीतहरू पनि छन्, लोकगीत नै हुन्।
हजुर हजुर एकदम हजुर।
अब आधुनिक गीत त तपाईँले त गाउनु भएकै छ, अनि पप त तपाईँको जनरा आफ्नो भइहाल्यो होइन।
मेरो हजुर स्टार्टिङ गर्दा हजुर पपबाटै हो।
अब अलिकति तपाईँको शैशवकालतिर जाउँ न, अथवा अलि सुरुवाती क्रममा जाउँ न, नेपालगञ्ज जहाँ सरस्वती सङ्गीतालय थियो होइन, जहाँ तपाईँले 2053 सालमा औपचारिक सङ्गीतको ज्ञान लिनुभयो भनौँ न होइन, सारेगम त्यहाँबाट सुरु गरेर केही क्लास त तपाईँले त्यहाँबाट लिनुभयो।
हजुर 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 शिक्षाले हजुर त्यही नै हजुर एकदम
अब पछि के भयो के भयो त्यत्तिकै भयो होइन, केही गर्नुपर्छ भनेर लाग्नुभयो, आफैले एउटा ब्यान्ड पनि खोल्नुभयो, यस्तै हार्टबिट ब्यान्ड थियो होइन।
हजुर। मेरो हार्टबिट ब्यान्ड थियो हाम्रो। हजुर हजुर
त्यो ब्यान्डबाट तपाईँले धेरै कुरा सिक्न पाउनुभयो।
हजुर एकदमै। त्यतिखेर मैले लेखेको गीतहरू आफ्नै ब्यान्डबाटै हामीले प्र्याक्टिस गरेर त्यही नै कन्सर्ट गर्दा हामीले त्यही नै गीत गाइन्थ्यो होइन।
हो हो।
आफ्नो गीत पनि राखिन्थ्यो अनि प्लस अरू गीतहरू पनि गाइन्थ्यो। तर त्यतिखेर हामीले अडियो निकाल्न नसकिने, क्यासेटको जमाना थियो होइन, क्यासेट निकाल्न नसकिने हामीले अब आफैले त्यही कन्सर्टहरू भइरहेको थियो, कन्सर्टमा गाएर पनि अब आफूलाई जस गाएको छ, हाम्रो आफ्नो गीत आएको छ भन्ने चाहिँ हुन्थ्यो।
हो हो। ओहो, अभ्यास पनि हुन्थ्यो र चिन्ने माध्यम पनि हुन्थ्यो।
एकदम एकदम हजुर
यहाँ त एक किसिमले त्यो कन्सर्टहरूमा, स्टेजकै प्रोग्रामहरूमा नै गाएर नाचेर तपाईँसँग त होला मल्टी ट्यालेन्टेड, तपाईँ नाच्नु पनि हुन्छ होइन, तपाईँले त्यहीँ सिक्नु पनि भएको हो त्यति बेला।
हजुर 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 हजुर।
यो कन्सर्टहरूमा गर्दा गर्दै आफूलाई चाहिँ एउटा रुचि बनाउनु भएको पनि हो होइन एक किसिमले।
होइन, मलाई खास इच्छा चाहिँ भित्रबाट लागेर म गीतकै लागि नै गएको हो। तर त्यहाँ सङ्गीतालयमा त्यतिखेर प्रोग्रामको लागि चाहिँ चाहिएको खास डान्सरहरू थियो क्या। अनि म एज अ डान्सर छिरेँ, तर मैले सँगसँगै सङ्गीत सिकेर अनि त्यहाँ गाउने नेपालगञ्जमा त्यतिखेर दुई तिनजना मात्रै थियो केटी, गीत गाउने केटी नै थिएन क्या मैले चाहिँ गर्ने बेलामा। अनि तिनजना थियौँ, त्यो तिनजना नै अब पप जनकै यस्तै नै हुन्थ्यो गाउने होइन, आधुनिकको अलिक कमै थियो त्यतिखेर।
हो
अनि त्यसमा पनि अब हुँदाखेरि गाउँदा हामीले प्रायः त्यही गीतहरू नै लिइन्थ्यो। अनि म चाहिँ अब गाउँदाखेरि अब मानव पाँचवटा मेरो प्रोग्राममा, त्यो होल प्रोग्राममा मेरो पाँचवटा छ भनेपछि मैले दिनुपर्ने प्रस्तुति, त्यसमा चाहिँ दुई तिनवटा सिङ्गिङ हुन्थ्यो, दुई तिनवटा भनौँ न अब यस्तो डान्स मिलाएरै हुन्थ्यो।
हो। ओहो। त्यति बेलादेखिको त्यो सङ्घर्ष अनवरत रह्यो। पछि बिचमा तपाईँले जुन अभ्यास गर्नुभएको थियो, कन्सर्टहरूमा गर्नुभयो, जुन कार्यक्रमहरूमा चाहिँ गएर आफ्नो प्रस्तुतिहरू दिनुहुन्थ्यो, त्यो चाहिँ आफ्नै सिकाइरहन्थ्यो होइन, आज गाउँदा भोलि गाउँदा त्यहाँबाट जति रियाज हुन्थ्यो त्यो नै एउटा अभ्यास थियो।
हजुर हजुर एकदम एकदम। त्यो
औपचारिक रूपमा सुर लय ताल होइन यो चाहिँ अलिक कमै सिकाइमा थियो त्यति बेला, जति बेला तपाईँ त्यो स्टेजमै हुनुहुन्थ्यो।
हजुर हजुर
र नेपाली ताराबाट जब फालिनुभयो तपाईँलाई महसुस भयो नि अब त मैले सिक्नै पर्ने रहेछ, जान्नै पर्ने रहेछ, यो हाम्रो व्यावहारिक शिक्षा मात्रै भयो भन्ने तपाईँलाई लाग्यो होइन।
हजुर एकदम हजुर हजुर
त्यसरी तपाईँले एउटा आफ्नो जागिरलाई व्यवस्थापन गर्दै सिक्नु पनि भयो।
हजुर
धेरै सङ्घर्षका कथाहरू छन् तपाईँसँग।
एकदम।
गीत त्यति बेलाका गीत र अहिलेका गीत तपाईँले यसो कहिलेकाहीँ घरमा बसेर तुलना गर्नु पनि हुन्छ होला र आज ठ्याक्कै हाम्रा श्रोता दर्शकलाई भनिदिनु पर्यो भने त्यति बेलाका तपाईँका दुःख सङ्घर्ष र अहिलेका अटोट्युनका जमानाका गीतहरूलाई कसरी मूल्याङ्कन गर्ने?
त्यतिखेर दुःख थियो, हामीले अब सिक्न चाहेर पनि सिकाउने मान्छे पनि भेटिन्थेन, गुरुहरूको अब हुनुहुन्थेन होइन, सिक्न पाउने अवस्था पनि थिएन, के भने टाढा हुन्थ्यो होइन।
हो हो हो
भने अहिले त अब एउटा क्लिक गरेर कहीँ जान नपाए नि युट्युब खोलेर भए पनि मसँग इच्छा चाहना छ, मलाई सिक्न नै आवश्यकता छ भने म कहीँ नगएर पनि एक रुपियाँ पैसा नतिरेर पनि मोबाइलको माध्यमबाट पनि मैले अहिले क्लासहरू लिन सक्छु होइन।
हो हो
सबले राखिदिनुहुन्छ युट्युबमा। म आफै पनि कतिपय बेला अब नभएको बेला यस्तो हेरेर पनि म आफै पनि सिकाएको हेर्छु, अहिले त म हेर्छु भनेपछि होइन।
हो
अनि सजिलो छ अहिले धेरै। अनि प्लस अब पहिला जस्तो मान्छेलाई अब हामीलाई त घरबाट पनि त्यति सपोर्ट हुन्थेन हाम्रो बेलामा होइन, किनभने केटी मान्छेहरूले गीत गाउने एक त गीत गाउने नै मन पराउँथेन, केटा न केटी बिग्रियो भन्न ठान्नुहुन्थ्यो, त्यस्तो जमाना थियो। अनि प्लस अब त्यसमा त केटीले गीत गाउने भनेपछि त अब गाह्रो थियो।
त्यहाँमाथि पप होइन, हाहु गर्ने खालको होइन,
अब त्यसमाथि हुने अब गाउने भनेकै त्यतिखेर हामीले युज गर्दा किबोर्ड, गिटार, ड्रम प्राय
ड्रम सेट बजाएर डाङ डाङ डुङ डुङ गरेर होइन।
डाङ डुङ नै गरेछ गिटार बजाउँछ।
अनि अब यो त साँच्चै बिग्री भनी भन्थे होला होइन।
हजुर एकदम त्यस्तो चाहिँ हुन्थ्यो। पप गीत बज्दा त अब डिस्टेन्सले पनि होला होइन, काठमाडौँ जस्तो सोच त हुँदैन नि त नेपालगञ्जको।
हो हो हो
त्यतिखेर भर्खर पपको स्टार्ट भइरह भएर टिभीमा पनि अब मानौँ अब पप गीत बज्यो भनेपछि टिभी नै बन्द गर्ने भने यो गीत हेरेपछि त बिग्रियो छोराछोरी भन्ने हुन्थ्यो।
टिभी नै बन्द गरिदिने अथवा अर्को च्यानल लाउने।
मेरो छिमेकी अङ्कलले पनि त्यस्तो गर्नुहुन्थ्यो कति।
तर त्यति नै बेला त अर्को च्यानल भन्ने अवस्था पनि रहँदैन थियो नि, नेपाल टेलिभिजन जति थियो त्यही नै हो, कि त बन्दै गर्ने हो।
अझ हाम्रो बेलामा त त्यो 52-53 सालतिर त यताको पनि टेलिकास्ट जाने होइन, कोहलपुरबाट को हेर्ने हो हामीले। अनि के भने पुरै इन्डियन च्यानलहरू मात्रै हो, हिन्दी नै हो, नभए चाहिँ नेपाली आउनु भनेको कोहलपुरको प्रसारण, त्यो पनि कति कति घन्टाको उसमा ग्यापमा आउने, सर्टेन हुन्थ्यो प्रोग्रामहरू पनि एकदम थोरै हुन्थ्यो।
धेरै सङ्घर्षहरू छन् होइन। त्यो विगत आज सम्झँदाखेरि त्यो झन्डै 30 वर्ष अगाडिको कुरा होइन, झन्डै झन्डै 28 29 30 त्यही त हो होइन।
52 भनेपछि 52 53तिर हजुर अलि टाइम हजुर भइसक्यो।
त्यो त एउटा युग नै जस्तो भयो होइन।
हजुर हजुर
जस्तो यहाँका एउटा सन्तानका लागि त एउटा निकै डिफ्रेन्ट नै भयो होइन, एक युग नै जस्तै पनि भइसकेको छ।
एकदम हजुर हजुर
अब गीत सङ्गीतहरू त्यति बेला जति बेला तपाईँले गाउनुहुन्थ्यो त्यतिखेर लोकगीतहरू पनि थिए होइन, त्यतिखेर त तपाईँले लोकगीत गाउनु भएन, तर त्यति बेलाका गीतहरू चाहे पप नै होस्, चाहे लोक नै होस्, चाहे आधुनिक नै होस्, फरक त धेरै पाउनु भएको छ नि।
हजुर
जस्तो शब्द चयनमा तपाईँ आफै पनि राम्रो शब्द लेख्ने लिरिसिस्ट पनि हुनुहुन्छ होइन, त्यति बेलाका शब्द र अहिलेका गीतमा आउने शब्दहरूमा पनि त भयङ्कर परिवर्तन लाग्दैन?
हजुर छ परिवर्तन छ शब्दहरू त।
यो के सोखैले मात्रै कलाकार बन्ने रहरको चाङ बढी भएर हो अथवा के होला त?
रहरको चाङ पनि एउटा होला। अनि अर्को कुरा के भन्छ, छिटो मान्छेले के चाहन्छ भनेपछि आजभोलिको जेनेरेसनसँग धैर्य धारण गर्न शक्ति छैन क्या। छिटो आज एउटा गीत निकालेर म आजै हिट हुँ, के गरी हुन्छ, त्यसमा अब शब्द त्यस्तो राखेर हुन्छ कि भिजुअल त्यस्तो गरेर हुन्छ कि होइन, अब केही अलिकति अब कन्ट्रोभर्सी टाइपको के केही न केही राखेर मलाई चाहिँ कसैले म लाइटमा आउनु पऱ्यो क्या, लाइमलाइटमा जे गरे पनि, चाहे मैले जे पनि अब उपाय अपनाऊ, तर मैले मेरो फर्स्टले नै म एकदमै हिट हुनु पऱ्यो एकदम, त्यस्तो छ अहिले चाहिँ
हजुर, म आजको आजै हिट भइसक्नु पर्यो। हो, अहिले अलिकति खहरेको भेल जस्तो नयाँ आउने पिँढीहरू ह्वात्त आउने, ठ्याक्कै हराउने यो प्रचलन पनि छ होइन।
एकदम छ।
आएको त राम्रै पनि हो होइन, बाहिर चर्चा हुनु, त्यो निरन्तरता हुने कि नहुने, अथवा ऊभित्र त्यो ज्ञान छ कि छैन होइन, उसँग आधारभूत शिक्षा छ कि छैन, त्यो कुरा पनि त रहनु पर्ला।
हजुर
अहिले त यी कुराहरूले पनि त गीत सङ्गीतलाई अलिकति विकृतिमय बनाएको छ नि त।
हजुर कतिपयलाई त गड गिफ्टेड नै हुन्छ होइन, त्यो नहुने होइन, तर त्यो गड गिफ्टेड हुँदा पनि अब हजुरले अब त्यो कुराको अध्ययन गर्नुभयो, त्यसमा लागि पर्नुभयो भने त पक्कै पनि त्यो राम्रो कुरा हो नि त, होइन?
हो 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 हो।
त्यसै भएर अब हिट भयो भन्दैमा सिक्न चाहिँ छोड्न हुँदैन कहिले पनि, प्र्याक्टिसमा हुन पर्यो क्या।
यस्तो हो, अब गडले गिफ्टै दिएको छ भने सुर राम्रो छ होइन, अब ऊ चाहिँ टाइमिङमै गाउन सक्दैन होइन, कुन चाहिँ मैले राग लिइरहेको छु त्यो पनि थाहा पाउँदैन भने त त्यसले त सिक्नु त जरुरी छ नै होइन।
हजुर हजुर, एकदम एकदम, किनभने स्वरको लागि पो त गड गिफ्टेड होला त।
हो,
अनि सुर त चाहियो त, सुर तालको त ज्ञान त हुनु पर्यो।
सुर तालको त अब यहाँ आएर पनि तपाईँले धेरै समय सङ्घर्ष गर्नुभयो। यो लकडाउनले धेरैलाई असर पुर्यायो, धेरैलाई गाह्रो पार्यो, यद्यपि यहाँलाई पनि पुर्यायो होला, तर ठ्याक्कै साङ्गीतिक क्षेत्रलाई निहाल्ने हो भने, तपाईँको जीवनसँग तुलना गर्ने हो भने लकडाउनले तपाईँलाई फाइदा पुर्यायो। तपाईँले धेरै कुरा सङ्गीत त्यहाँबाट सिक्नुभयो अनलाइनका माध्यमबाट जस्तो हामीलाई लाग्छ।
हजुर हजुर, एकदम। मैले त्यो घर बसेको बेला मैले यस्तो छ, फेरि मेरो बानी के छ भने चाहिँ आफूलाई के गरी हुन्छ, सुतेर अथवा टाइम यत्तिकै लस गरेर यत्तिकै बसेर सोसियल मिडिया चलाएर टाइम फाल्नभन्दा केही कुराले मैले केही दुईवटा भयो भने केही कुरा मलाई प्लस हुन्छ, मैले सिक्न पाउँछु भनेपछि मेरो त्यतातिर चाहिँ ध्यान जान्छ कि जहिले पनि।
त्यो समयमा तपाईँले धेरै कुरा सिक्ने पनि अवसर पाउनुभयो।
एकदम एकदम। त्यतिखेर अब घर बसेको भए यत्तिकै टिभी हेरेर बसेको भए त त्यो टेन्सन हुन्थ्यो होला नि, झन् न्युज नै त्यस्तो आउँथ्यो, ए फलाना यस्तो भयो, यो मऱ्यो, त्यो डेथकै मात्रै थियो नि फर्स्ट कोभिडमा त एकदम टेन्सन, एकदम एकदम एकदम।
हो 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 हो। अनि धेरैलाई डिप्रेसन पनि त्यसरी भएको थियो।
त्यतिखेर मैले पुरै मेरो टाइम अब खानपिनपछि अब पुरै फ्री नै हो नि त, के त्यो बाहिर जान पर्ने छैन, पुरै समय मैले म्युजिकलाई नै दिएँ त्यतिखेर चाहिँ।
हो हो।
गीतै सुन्ने गीतै गाउने, गीतै सुन्ने गीतै गाउने, हार्मोनियम लियो पनि त्यही के काराओके होस्, अनि त्यसपछि सिङ्गिङ एपहरू पनि जोइन गरेँ त्यतिखेर, त्योभन्दा अगाडि मैले गरेको थिइनँ। अनि त्यसमै बिजी भएँ एकदमै म चाहिँ त्यतिखेर।
हामी गीत सङ्गीतकै कुराकानी गरिरहेका थियौँ र यस अगाडि हामीले यो विज्ञापनभन्दा पनि अगाडि एउटा गीत सुन्यौँ, स्वामीज्यू। यो गीत यहाँले आफैले पनि लेख्नु भएको थियो।
हजुर हजुर।
अब कतिपय गीतकारहरूले आफ्नो कथा लेख्छन्, कतिले देखेका कुरा लेख्छन्, कतिले सम्भावित कुराहरूलाई लेख्ने गर्छन्। यो गीतको लेखन के कस्तो रह्यो अथवा कुन सन्दर्भ रह्यो, कसरी, जस्तो आफूले भोगेका कुरा अथवा कहिलेकाहीँ चाहिँ आफ्नै जीवनमा जे भोगिन्छ त्यही कुरा चाहिँ लेखौँ, भोगौँ, मैले प्राप्त गरेको कुरा म गीतबाट उतार्छु भन्ने पनि भयो। यहाँले चाहिँ यो गीतलाई कसरी लेख्नुभयो?
यो गीत चाहिँ ठ्याक्कै मैले मसँग भएकै कुराहरू लेखेको हो, अरू चाहिँ केही होइन। त्यसैलाई मैले एउटा राइटिङमा उतारेर होइन एउटा गीत बनाएर ल्याएर प्रस्तुत गरेको हो।
हो
एकदम मेरो व्यक्तिगत जीवनमा भइरहने घटेका घटनाहरू हो नै भनौँ न, जे हुन्छ मेरो दिनचर्या त्योसँग नै तालमेल खाने हो यो गीत चाहिँ।
हो।
अनि अब यसमा र त्यो मेल खाने त्यो सँगसँगै मैले यसको चाहिँ मैले योभन्दा अर्को अगाडि आएको इन्टरभ्यूमा पनि भनेको थिएँ सोद्धाखेरि, यो एकदमै यो घरबाट अफिस जाने बेलामा बाटोमा बाइकमै एकदम क्रिएट भएर अफिस गएर सट्ट लेखेको गीत हो कि, एकदम
यसै हिँड्दा हिँड्दै तयार भयो।
एकदम हिँड्दा हिँड्दै तयार भएको गीत हो यो।
तपाईँ यात्रामा रहनु भएको छ तर तपाईँको मन चाहिँ घरमा फर्कियो होइन?
हजुर एकदम, हजुर
आफूले व्यतीत गरेका कुराहरूलाई चाहिँ यो म शब्द बनाउँछु भन्ने भयो तपाईँलाई।
हजुर हजुर, एकदम एकदम,
धेरै जस्तो राइटरहरू यसै गरी हिँड्दै गर्दा यात्रामा रहँदाखेरि क्रिएसन गर्ने गर्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो एउटा कलाकारमा हुने गुण पनि हो सायद।
खै त्यो त थाहा भएन, तर यो प्रायः मसँग चाहिँ यस्तै हुन्छ, एक्लै हिँडिरहेको बेला अथवा म राइड गर्दैछु भने पनि होइन, ड्राइभ गर्ने बेला पनि मलाई आउँछ एकदमै, त्यतिखेर एकदम फुर्छ क्या।
हो हो हो।
अनि टक्क रोकिने, कहिलेकाहीँ त यस्तो रोकिने अनि मोबाइल लिएर त्यो शब्द चाहिँ चुल्ली भनिहाल्ने क्या, अनि रेकर्ड गर्ने अनि गर्ने पनि गर्छु बिर्सेला भनेर।
रेकर्ड गरिहाल्ने। फेरि तपाईँसँग मिलेको यो कथा धेरैको कथा पनि त हुनसक्छ नि होइन?
एकदम धेरैको कथा यो म सँगसँगै श्रीमान श्रीमती नै, अब जागिरे श्रीमान श्रीमती नै को जुन अब दौडधुपको जिन्दगी हुन्छ त्यो, अनि प्लस अब त्यो छ, त्यो सँगसँगै अब मैले तिजसँग लगेर जोडेको छु नि त यो गीत होइन।
हो हो हो। अह
तिजमा अब हाम्रो अब यो निर्जला व्रत बस्ने भनिन्छ, त्यो गर्दा हाम्रो धेरै आमा दिदी बहिनीहरूलाई अब स्वास्थ्यको कारणले अलिक गाह्रो पनि हुन्छ नि होइन।
अह अह अह।
त्यसले गर्दाखेरि मैले अब मेरो शब्द स्टार्टै फलाहार बस्छु, निर्जला व्रत म बस्न सक्दिनँ स्वामीज्यू भनेको छु नि त। अनि खाएर बस्छु, बरु साथ र माया सदैव दिन्छु, सुनचाँदी भन्दिनँ भनेको छु होइन।
खाएर बस्छु भन्ने।
मेरो फर्स्ट यस्तो छ भने सेकेन्डमा गएर गोडाको जल खान त हजुर मलाई त दिसिन्न है स्वामीले मलाई त दिसिन्न, तर मायाले खुवाएको फलफुल र हजुर खान्न म भन्दिनँ भनेको छु।
यो अलिकति यो लयबद्धै सुन्न पाए कस्तो मजा आउँथ्यो होला।
ए एकदमै एकदम ल है। यस्तो छ मेरो फर्स्टमा चाहिँ, फलाहार बस्छु निर्जला व्रत, फलाहार बस्छु निर्जला व्रत, म बस्न सक्दिनँ साथ र माया सदैव दिन्छु, सुन चाँदी भन्दिन हो स्वामीज्यू, सुन चाँदी भन्दिन। गोडाको जल खानलाई हजुर, गोडाको जल खानलाई हजुर, मलाई त दिसिन्न हो स्वामीले, मलाई त दिसिन्न। मायाले खुवाको फलफुल हजुर, मायाले खुवाको फलफुल हजुर, खान्न म भन्दिन हो सङ्गिनी, खान्न म भन्दिन।
अहिले मान्छेहरूले परिवर्तन चाहेका छन् होइन, परिवर्तनका नाममा उच्छृङ्खल आए, पहिला यो थियो, अब अहिले चाहिँ अब डिजिटल युग आयो भनेर अनेक थरी गरेका छन्, तर तपाईँको परिवर्तन चाहिँ सकारात्मक परिवर्तन, यसरी पनि त परिवर्तन हुँदो रहेछ नि होइन?
एकदम एकदम हजुर। हाम्रो संस्कृतिमा पनि असर नगर्ने होइन, हाम्रो अब श्रीमानसँग माइतीसँग जोडिएको कुरा पनि रहने होइन, श्रीमानको आयुसँग स्पेसली त त्यो, त्यसपछि माइती छँदैछ तिज भनेपछि त्योसँग पनि जोडी, त्यो सँगसँगै आफ्नो स्वास्थ्यको अवस्थालाई ख्याल गरेर खानुहोस् भन्न खोजेको होइन।
ओहो ओहो ओहो
अब खाएर बस्दा राम्रो भयो। अब मायाले खुवाउनुहुन्छ भने मेरो श्रीमानले फलफुल म पनि नाइ भन्दिनँ, खाइदिन्छु।
ओहो
बरु म यस्तो निर्जला व्रत बसेर भन्दा माया गरेर हजुरको आयु बढाउँछु भन्न खोजेको छु क्या मैले। जस्तो अर्को शब्द मेरो के छ भने यसमा, हजुरको आयु बढाउँछु सधैँ, हजुरको आयु बढाउँछु सधैँ, दिल खुसी पारेर हो स्वामीज्यू, दिल खुसी पारेर।
ओहो
हँसिलो मुहार वचन मिठो, हँसिलो मुहार वचन मिठो, सबैलाई बाँडेर हो स्वामीज्यू, सबैलाई बाँडेर। किन भनेपछि आयु त बढ्ने त सुख दिएर हाँसी खुसी भएर बसेपछि एकदम यस्तो छ, मान्छेको लाइफ लामो छ, त्योभन्दा चाहिँ कति बाँचेको छौँ हामी, कसरी बाँचेको छौँ त्यो म्याटर गर्छ जस्तो लाग्छ क्या मलाई होइन।
ओहो सुख सन्तोषले पो हुने हो त। ओहो
अनि त्यसपछि यो अनि अब मैले भने नि जागिरे जीवन हामीहरूको सबै अब प्रायःको छ, जोडीहरूको छ अहिले होइन।
ओहो
त्यो पनि मैले एउटा लाइन राखेँ यसमा गएर, कसरी भनेपछि, जीवनको हरेक यात्रामा हामी, जीवनको हरेक यात्रामा हामी सँगसँगै हिँडौँला ए स्वामीज्यू, सँगसँगै हिँडौँला। घरबार हेर्दै अफिसको काम, घरबार हेर्दै अफिसको काम, मिलेरै गरौँला ए स्वामीज्यू, मिलेरै गरौँला। अब यसमा सँगसँगै काम गर्ने पनि कुरा आयो होइन, सशक्तिकरणका कुरा पनि आयो, जेन्डर इक्वालिटी पनि आयो यसमा होइन, दुईजनाले घर पनि गर्ने बाहिर पनि गर्ने भन्नेहरू छ।
ओहो तर बुझ्नेले कसरी बुझ्ने भन्ने कुरा मात्र हो, तर हरेक कुरा यही गीतमा आएको छ।
हजुर एकदम एकदम छ। अब अर्को छ मेरो, अब माइती तिजको लागि मैले माइती पनि जोडाएर राखेको। टाढा छ माइती दरखान जान, टाढा छ माइती दरखान जान, घरमै खुवाइस्यो है स्वामीज्यू, घरमै खुवाइस्यो। दिदी र बहिनी साथी र सङ्गी, दिदी र बहिनी साथी र सङ्गी, सबैलाई बोलाइस्यो है स्वामीज्यू, सबैलाई बोलाइस्यो। यसमा चाहिँ सबै नै एकदम के युनिक युनिक लाग्छ, आफ्नो क्रिएसन भएर हो थाहा छैन होइन, तर आफूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अनि सबै अब सकारात्मक चेन्जहरूले भने जस्तै त्यो ल्याउने गरिकन नै भएको छ जस्तो लाग्छ मलाई यसमा चाहिँ।
ओहो ओहो होइन, एकदम राम्रो गीत भएर पनि यो प्रसङ्ग अलिकति मैले पनि खोतालेँ।
हजुर
तर यस्ता राम्रा राम्रा गीतहरू आउनुभन्दा अगाडि तपाईँ एकदम हराउनु पनि भएको थियो होइन, बिचमा धेरै ग्याप राखेर तपाईँ आउनुभयो।
हजुर
यो गीत सङ्गीतको क्षेत्रमा लागेर केही हुँदैन भनेर धेरै पलायनहरू पनि भइरहेका हामीले देखेका छौँ होइन। कति कलाकारहरू, अब कति कलाकारहरूलाई त्यो समस्याले पनि होला, यहाँ आफू ग्याप रहनुको कारण पनि तपाईँसँग होला, त्यो के थियो हामी त जान्न खोजेका मात्रै हौँ कि तपाईँ यति लामो ग्यापपछि फेरि पनि पुनरागमन भएको छ यो क्षेत्रमा, यो विषयमा अलिकति खोतलाउन।
हजुर। मेरो ग्याप मैले चाहेर चाहिँ गरेको होइन। मेरो 12 पछि भनेपछि मेरो 58 सालमा बिहे भयो। त्यसपछि मैले 52 सालबाट सुरु गरेको जर्नी मेरो 58 पछि स्टप नै भएको हो कि। बिहा भएर काठमाडौँ आएँ नेपालगञ्जबाट। त्यसपछि अब घरबार घर परिवार होइन, अनि मेरो बच्चा पनि भयो, अनि त्यो सँगसँगै अनि स्टप भयो।
हो,
यहाँ अब खै सिक्ने झन् ठाउँमा आएर अपर्च्युनिटी नै अपर्च्युनिटी पाउने ठाउँमा आएर झन् म एकदम गुम्सिएर चाहिँ बसेँ त्यतिखेर होइन।
गुम्सनु पर्यो।
त्यो गुम्सिँदा अब त्यही 10-12 वर्ष नै भनौँ ग्यापै भयो त्यतिखेर। तर मैले भने नि, गीत सङ्गीतको कुरा भएपछि आफूलाई रोक्न नसकिँदो रहेछ, त्यहाँ जाउँ, त्यहाँ केही गरौँ भन्ने हुँदो रहेछ। त्यस भएर नै मैले कलानिधिबाट फेरि मैले होइन सिकेर सङ्गीतको शिक्षा नै अब सिकेरै गर्नुपर्छ भनेर नि आएको। त्यसपछि आएको।
यो नसाबाट बाहिर निस्किन सकिँदैन।
एकदम मैले छोड्न चाहेको हो, तर सङ्गीतले नै पछि लागेर आयो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ सङ्गीतको पछि लागेको होइन, सङ्गीत तपाईँको पछि।
होइन, सङ्गीत मेरो पछि लागेको जस्तो लाग्छ कहिलेकाहीँ।
अब हामी त यसो घडी हेर्दै रहँदै थियौँ, तर पनि अन्तिम अन्तिममै आइसक्यौँ होइन, समय एकदम छोटो भइसकेको छ। अब यो धेरै कुराहरू गर्नु थियो क्या यो बसाइमा, तपाईँसँगका जीवन सङ्घर्षका धेरै कुराहरू हाम्रा लागि पाठ बन्न सक्थे होइन। यहाँले त झनै झनै 28-30 वर्ष अगाडिदेखि नै यो गीत सङ्गीतका क्षेत्रमा सङ्घर्ष गरेर आउनु भएको छ।
हजुर।
ती कुरा आजका पिँढीहरूका लागि एउटा पाठ पनि बन्न सक्छ होइन। अहिले सस्तो लोकप्रियताका लागि धेरै हाम फालिराखेका छन् होइन, आवाज नभइकन पनि पैसाका भरमा चाहिँ कलाकार बन्नेहरूको होडबाजी छ। अब आउने पिँढीहरूका लागि के भन्न चाहनुहुन्छ तपाईँ, एउटा यति लामो समय यो क्षेत्रमा लागेको एउटा अनुभवी कलाकारका हिसाबले पनि नयाँ आउने पिँढीलाई के भन्न चाहनुहुन्छ?
नयाँ आउने पिँढीलाई अब सिकेर नै आउनुहोस् होइन, किनभने सङ्गीत भनेको एउटा साधना हो।
हजुर।
यो निरन्तर हामीले गाउन सकुन्जेल यो सिकी नै राख्ने कुरा हो कि, यो कहिले पनि स्टप नै हुँदैन यो।
भनेपछि धेरै कुरा सिकेर आउनु पर्यो, ज्ञान लिएर आउनु पर्यो।
हजुर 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 हजुर
अब हामी अन्तिममा पनि आइपुग्यौँ। अब आज कार्यक्रममा आइसकेपछि यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो, हाम्रा श्रोता दर्शक जतिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो विषय चाहिँ मैले जानकारी गराउनु थियो भन्ने तपाईँलाई लागेको थियो, त्यो जिज्ञासा मैले चाहिँ राखिनँ यहाँ। तपाईँको त्यो आकाङ्क्षा भएका कुरालाई चाहिँ मैले जिज्ञासा बनाएर चाहिँ सोधिनँ।
हजुर।
त्यस्तो कुनै कुरा थियो जुन कुरा मैले छुट्याएँ?
हुन त योभन्दा अगाडिको इन्टरभ्यूमा त मैले भनेको छु आमा पनि, तर फेरि पनि के भन्न चाहन्छु भनेपछि साँच्चीकै अब तपाईँलाई सङ्गीतमा एकदमै मोह छ होइन, प्रिय छ सङ्गीत, सङ्गीतमै लागेर केही गर्न चाहनुहुन्छ भने फर्स्ट कुरा त सिकेर आउनै परिहाल्यो होइन, त्यो छँदैछ।
हो हो
त्यसबाहेकका धेरै चुनौतीहरू छन् यसमा। चुनौती त हुन त हरेक क्षेत्रमा हुन्छ, सङ्गीत क्षेत्रमा पनि चुनौती छ होइन, नयाँ आइराख्ने, पुरानो अब ब्याक हुँदै जाने पनि छ, अनि कोही कन्टिन्युटी पनि छ, कन्टिन्युटी दिनु पर्यो होइन।
हो हो
मैले पनि बिचमा ब्रेक गरेर आएको हो, त्यसै भएर जति जहाँ पुग्नु पर्छ सायद त्यहाँ पुगेको छैन होइन, त ठिकै छ, त्यसमा पनि केही छैन, किनभने मेरो अब जागिरी जीवन पनि छ, जागिरी जीवन पनि व्यस्त हुन्छु, त्यसले गर्दा जति समय मैले दिएको छु सङ्गीतलाई त्यसको त्यो अनुसार मैले पाएकोमा म खुसी छु होइन।
हजुर हजुर
तर अब हजुरहरूले आउँदा सिकेर आउनुहोस्, अनि गीतहरूलाई पनि अब गाउँदाखेरि एकैचोटि म भाइरल हुन्छु भनेर चाहिँ नलिनुहोस् त्यस्ता गीतहरू होइन।
हो
अरूले गाउन दिएको गीतहरू पनि विचार गरेर नै गाउँदा राम्रो, किनभने क्षणिकभरिको होइन अब लोकप्रियताले पछिलाई गाह्रो हुन्छ। एउटा यस्तै खालको मात्रै गीत गाएको छ भनेर पनि ट्याग लाग्छ कि फेरि होइन।
हो
अनि किनभने गीत गाउने मान्छेले त सबै खालको गीत गाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई, नसकेला त कोसिस त गर्न सक्छौँ हामीले होइन।
हो।
अनि त्यही नै हो।
अब यहाँलाई त विशेष त 2081 सालको तिजको लागि आहा तिज स्टार पनि तपाईँ चयन हुनुभएको छ, त्यसका लागि पनि शुभकामना छ। र यो रातको समय हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यो समय र संवादका लागि यहाँलाई पुनः धन्यवाद छ।
हजुर धन्यवाद देउराली, हाम्रो के अरे यो देउराली प्रोग्रामलाई अनि हाम्रो हजुर सरलाई पनि धेरै धेरै धन्यवाद होइन। आज यहाँ बोलाएर हजुरसँग भलाकुसारी गर्ने मौका पाएँ, मैले पनि केही मेरो कुरा राख्ने सुनाउने श्रोता महानुभावहरूलाई होइन के के सुनाउन पाएँ। मेरो पनि सुनाउनु त धेरै कुराहरू थियो हजुर, अब समयको अब यो के भन्छ पाबन्दीले गर्दाखेरि सकिएन यो भेटमा चाहिँ, पछि फेरि कहिले जुऱ्यो भनेपछि आफ्नो अझ कति सङ्घर्ष गरियो बिचमा भनेर सुनाउला कहिले भयो भने।